এটা ইয়ে করে।
75 रुपियाँको भुजा कति 500 लिन्छ अरे, टक्क प्लेट सजाइ।
Hello guys, good morning and welcome back to my YouTube channel. हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। सो आज बिहानदेखि पानी परिरहेको थियो, बिहानदेखि यति धेरै पानी परिरहेको थियो नि, हेर्नु न अहिलेसम्म कस्तो अँध्यारो छ के, पानी परेर पुरै भिजिरह। बिहानदेखि पानी परेर मैले केही रेकर्ड गर्न पाइनँ, चिसोमा सबैजना हामी सुतिरहेको थियौँ ढिलासम्म। अनि बाबु स्कुल पनि गइसक्यो, अनि उसको बाबा पनि जानुभयो काममा। अनि म चाहिँ घरमै अब नानी सुतिरहेको छिन्, अनि उसको जाउलो बनाउन लगाएको थिएँ। अनि मैले ब्लग यतिखेर स्टार्ट गरेँ, सरी ढिला भयो त्यसको लागि चाहिँ। बिहानैदेखि यति हतार हुन्छ नि काम गर्दा गर्दै, फुच्चीलाई स्कुल पुर्याऊ, खाना खुवाउनेदेखि टिफिन बनाउनेदेखि लिएर, अनि मोबाइल उठाएर केही बोल्नै पाउँदिनँ के। अनि कोसिस गर्दैछु गाइज, सिक्दैछु म पनि बोल्न। बाहिर निस्केँ कि कस्तो बोली नै सानो हुन्छ कि। पहिला म यता हेर्छु है, जहिले ब्लग बनाउने बेला बाहिर भित्र खासै लाइट हुँदैन नि त, अनि यसरी पहिला हेर्छु माथि कोही छ कि छैन, अनि चुक्कु लगाएको छ अनि बल्ल बनाउँछु कि म बोल्छु। कस्तो लाज लाग्छ नि त यहीँ घरभित्र, कि घरभित्र बोल्यो भने फेरि क्वालिटी आउँदैन राम्रो। सो म यहीँ बाहिर एकछिन आएर ब्लग स्टार्ट गर्छु। नानी सुतिरहेको छिन् भित्र, अब म चाहिँ जाउलो बनाउन लागेको छु। पानी पऱ्यो कि यस्तो गर्नुपर्छ कि हाम्रो, हेर्नु न यहाँ पानी पुरै यो फोर्स लगायो भने पुरा यहाँ भित्र यो यता कार्पेटसम्म आउँछ के। कार्पेट हाम्रो नि दुईवटा कलर डिसकलर भइसकेको छ, उता अर्कै कलर छ, यतातिर ब्ल्याक ब्ल्याक भइसकेको छ के, त्यही पानी छिरेर। अनि त्यही भएर यसरी ढोकामा प्लास्टिक राखिदियो भने पानी भित्र छिर्न सक्दैन नि त। अनि म आज के बनाउन गइरहेको थिएँ, मेरो दिमागमा के आयो कि के अरे मैले रिल्स देखाएको थिएँ कता इन्स्टा यो फेसबुक कहाँ जहाँ भए पनि मैले रिल्स चाहिँ देखाएको थिएँ कि एउटा। अनि यस्तो गर्दो रहेछ कि मेरो नानीले अब अन्डाको त्यो येल्लो पार्ट खाँदैन नि त, लाइटिङको प्रब्लम छ गाइस, के गर्नु। मेरो नानीले येल्लो पार्ट खाँदैन कि अन्डाको, जहिले व्हाइट पार्ट मात्रै खान्छ, येल्लो पार्ट खाँदैन कि। अनि यसरी गरेर बरु यसरी हलाइदिने कि, यसरी गरिदिन्छु म, हेरौँ हुन्छ कि हुँदैन। मैले रिल्स देखेर सिकेँ हो, आफ्नै बुद्धिले त भ्याउनु परेन होइन, भ्याउनु पऱ्यो नि। यसरी हलाइदिएपछि अब येल्लो र व्हाइट दुइटै मिक्स भयो नि त भित्र। अब थाहा छैन, I don't know होइन। मैले यहाँ जाउलो चाहिँ बनाइरहेको छु नानीको। अनि यसरी पहिला अन्डा राखौँ के अरे, फेरि यो भित्र नजाला होइन। अनि त्यसपछि अन्डालाई साइड लगाइदिन्छु यता म। आइज आइज आइज, फुट्लास् फेरि त अन्डा। खै गाइज आएन, पानी झऱ्यो बरु यहाँ खाना नानीको। ल भयो। अनि यसरी गरिदिन्छु। अनि बोइल गरेर हेरौँ के बोइल। आन्धी हेर्नु न कति ठुलो हावाहुरी, ढोका खोल्यो कि हावाहुरी चलेर यस्तो बिजोग हुन्छ नि। ढोका सोका थुनेर भित्रै बस्नुपर्छ, पानी पऱ्यो कि यस्तो दिमाग खराब हुन्छ नि, झ्याल ढोका सब थुनेर भित्रै चोर जस्तो बस्नुपर्छ। अब म अन्डा उसिनेर देखाउँछु है तपाईँहरूलाई कस्तो भएको छ अन्डा, पुरै मिक्स भएको छ कि छैन भनेर। कस्तो मजाले मिक्स हुने रहेछ कि, कस्तो मजाले मिक्स हुने रहेछ येल्लो र व्हाइट दुइटै। अनि त्यसपछि अब छुट्याइराख्नु परेन नि त अन्डा। यति एक्साइटमेन्टले सुट गरेको थिएँ मैले, सबै एक्साइटमेन्ट गयो तेल लिन। केही पनि भएको रहन्छ। मैले के त चाइनिज एपकै रिल्समा देखाएको थिएँ कि कस्तो मजाले त्यसरी घुमाइदिएपछि अनि येल्लो पार्ट र व्हाइट पार्ट कस्तो मजाले मिक्स भएको थियो। अनि पुरै टोटली मिक्स भएरै पाकेको थियो कि बोइल गर्दाखेरि। तर यसरी गरेर खै त खै मिक्स भएको त छैन। ए एक्सपेरिमेन्ट फेल।
मेरो राजकुमारी बेला बेला यसरी पनि खान्छन् कि, यो दुइटै दराजको त्यो के भन्छ ढोका यसरी खोल्दै खुवाउनु गर्नुपर्छ, अनि हेर्दै रमाउँदै खान्छन्। अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ कुनै कुनै बेला, सधैँ सजिलो गरी खाँदिनन्, प्रायः जस्तो गाह्रै हुन्छ है मेरो छोरीलाई खुवाउन त। खुवाए जतिको फेरि जिउमा नि लाग्दैन, खुवाए अनुसारको जिउमा लागे त हुन्थ्यो नि, दुब्लोको दुब्लो नै छ भने मोटाउँदै मोटाउँदिनँ। स्कुलबाट आउने बित्तिकैको डान्स, म चाहिँ गीत बजाएर नानीलाई खेलाइरहेको थिएँ, आफू पनि गीत सुन्दै बसिरहेको थिएँ। एक्लै भयो भने यसो झ्याउ लाग्छ नि त, अनि कुनै कुनै बेला हामी यस्तो उफर बजाएर गीत सुनेर बस्छौँ, अनि आउने बित्तिकै पुरा एनर्जीका साथ डान्स गर्नुपर्ने एकजनालाई।
घाम लागेको गाइस, हेर्नु गाइसहरू, बिहान घाम लागेको।
अनि यहाँ मेरो छोरोको साथी आएको छ खेल्नलाई, यिनीहरू खेल्न गइरहेछन्।
Bye bye.
Homework सघाउन आएको थियो, आउन चाहिँ सिकाइदिएर गयो होमवर्क। अलरेडी हामी चाहिँ तारक मेहता हेरेर बसिरहेछौँ है। We love Tarak Mehta, होइन छोरी?
के थियो?
आज म पाक्दैछ हाम्रो मटन। मटनमा स्पेसल तराईको के भन्छ हाम्रो लसुन सिँगै नहालेसम्म हाम्रो मटनै कम्प्लिट हुँदैन क्या। नि कहाँबाट लिएर आउँछ अरे मटन थाहा? कहाँबाट ल्याउँछ? भागिरहेछ क्यामेराबाट। यहाँ पाक्दैछ। यहाँ के अरे तास बनाउने अरे, तास, मटनको तास पाक्दैछ। यता झोल पाक्दैछ। तर ल्याउने चाहिँ उहाँ कहाँ रे पेप्सी कोला पुगेर ल्याउँछन् आमामा। बस्ने चाहिँ हामी किर्तिपुर हो, तर उहाँ मासु चाहिँ मटन लिएर आउने चाहिँ कहाँ रे कि पेप्सी कोला जान्छन् नि, राम्रो पाउँछ, एकदम फ्रेस पाउँछ, हाम्रै अगाडि काटेर दिन्छ भनेर उहाँ पुगेर ल्याउँछन् भने मासु। धनियाँ ले लो धनियाँ भन छोरो, धनियाँ ले लो धनियाँ। आऊ कम,
मम्मी पार्टी गर्न मन लागिरहेछ,
ह्याप्पी धनियाँ डे।
मलाई पार्टी गर्न मन लागिरहेछ।
ले नि त ह्याप्पी धनियाँ डे, ह्याप्पी धनियाँ डे। खै त
मलाई पार्टी गर्न मन छ।
के को पार्टी गर्न मन छ? खै यहाँ, यहाँ त, यहाँ न। पढ्न हिजो 1 घन्टा जति पढ्यो, अनि आज चाहिँ पढ्नु पर्दैन?
भोलि पढ्छु म, भोलि पढ्छु।
आज ग्याप हो, आज ग्याप हो पढाइको, एक एक दिन ग्याप लिएर पढ्ने हो।
त्यही
मालिक साहब उहाँ टिभी हेरेपछि हेर्न पाएपछि केही चाहिँदैन होइन छोरो? पकाउने स्टाइल अब बोले के हुन्छ त, बोल्नु न त, अनि बानी हुन्छ क्या बिस्तारै बिस्तारै। मटनको तास कस्तो यम्मी पकाउनु भएछ क्या मेरो बुढोले, हेर्दै कस्तो खाउँ खाउँ लागिसक्यो मलाई। ब्ल्याक कराईमा राम्रो देखेको छैन है, होटेल अनुसार होटेल जस्तै के अरे मटनको तास विथ भुजा। यसमा खासै वाह यस्तो यम्मी छ मटनको तास।
टुथपिक भन्नुमा
हेर्नुहोस् mutton, this is call mutton. Colour हेर्नु न कस्तो दामी छ कि, हेर्दै मुखमा पानी आइसक्यो है मेरो त। अब यसमा चाहिँ सिँगै लसुन हो, हामी सिँगै लसुन नहालिकन मटनै खाँदैनौँ तराईको मान्छे। तास पनि सकिन लाग्यो गाइस, खाँदा खाँदा बनाउँदा आधा सकिसक्यो, चाख्दा चाख्दै अब यति मात्रै बाँकी छ। यति होटेलमा खाएको अरे कति 500 लिन्छ अरे, टक्क प्लेट सजाइदिन्छ अरे, भुजा तास अनि काँक्रो साक्रो अनि अचार सचार हालेर अनि 500 लिन्छ अरे होटेलमा चाहिँ। 75 रुपियाँको भुजा यति एक डिबा पनि भएन। तराईमा उहाँ 10 रुपियाँको भुजाले यति डिबा भर्थ्यो होला सायद, 10 रुपियाँ त होइन 20-25 रुपियाँको भुजाले चाहिँ भर्थ्यो होला। यहाँ यति आधा डिबा नि भएन, आधा डिबा चाहिँ भयो।
सो आज हस्बेन्डको हातको मटन एकदम मिठो भएको थियो। हामीलाई फेरि यो बोसो नभएसम्म मटन खाएकै जस्तो फिल हुँदैन कि तराईको मान्छेलाई। तराईको मान्छेले हेर्दै हुनुहुन्छ भने रिलेट गर्नुहुन्छ होला होइन, बोसो भएन भने खसीको मासु त खाएकै जस्तै फिल हुँदैन कि। अनि यहाँ फेरि काठमाडौँमा बोसो चाहिँ फ्री पाउने रहेछ होइन, तर फ्री पाउँछ भन्दैमा हामी धेरै पनि ल्याउँदैन होइन, तर अलिकति अब मुखको टेस्टको लागि मात्रै बोसो चाहिँ लिएरै आउँछ क्या हामी जहिले।
सो गाइज यही हो हाम्रो आजको स्मल ब्लग, स्मल फ्यामिलीको small vlog. Thank you for watching and keep supporting us. अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अब मेरो छोरीलाई म माम खुवाउँछु अनि सुत्छिन्, अनि हामी पनि अब खाना खान्छौँ। Bye bye, good night.
यो पागलको
दादालाई धक्का दिएर हाँस्छौ बदमास केटी।
मारिदिन्छु भनेर।